आयुषले रुमबाटै अलिजेलाई म्यासेज गरे, खुबै राम्री रहेछौ। अनि अलिजेह लाजले फुतुक्कै। आयुष सिंह ठकुरी र अलिजेह जमाली दुवैको साझा चिनारी हो टिकटकर। यही प्लेटफर्मबाट उनीहरू भाइरल भए, धेरै दर्शक र डाइहर्ड फ्यान पनि कमाए। तर अहिले टिकटक डिएक्टिभेट गर्नुपर्ने अवस्था आएको छ। यो जोडी लाइभमा बस्दा लाखौँ झुमिन्छन्। यसरी नै उनीहरूले सानै उमेरमा चर्चा कमाए, पैसा कमाए, गाडी किने, घर किने, व्यापार थाले, समाजसेवी पनि गरे, नाचे, गाए, रमाए, सब ठिक चल्दै थियो। एक दिन उनीहरूको जिन्दगीमा तेस्रो व्यक्तिको खोजी सुरु हुन्छ, अर्थात् आयुषकी आमा नानु सिंह ठकुरीको। आयुष अलिजेह टिकटक लाइभमा बस्छन् र आमाको बारेमा केही दुखेसो पोख्छन्। बस यहीबाट सुरु हुन्छ एउटा महाभारत। आउनुहोस् दर्शकहरू, अन्य कुराहरू गर्नुभन्दा पहिले आयुष अलिजेको प्रेम सम्बन्धको बारेमा कुरा गरौँ। सबैतिरबाट बिरक्तिएका आज लास्ट दिन टिकटकमा लाइभ बस्ने भन्दै टिकटक लाइभमा बस्छन्। आयुष अलिजेको सन् 2022 डिसेम्बर 2 मा टिकटकमा भेट भयो। आबुइ बिदेशि यही संवादबाट सुरु हुन्छ आयुष सिंह ठकुरी र अलिजेह जमालीको कुराकानी अनि प्रेम सम्बन्ध। दुबईमा बसोबास गरिरहेकी पाकिस्तानी मुलकी टिकटकर अलिजेह र नेपाली आयुषलाई जोड्ने सूत्रधार बन्छ टिकटक। अक्सर बुर्काले अनुहार ढाकेर देखा पर्ने अलिजेह अनि आयुष टिकटक लाइभमा बस्छन् र एक अर्कासँग ख्यालटटा गर्न थाल्छन्। फरक भूगोल, फरक भाषा र फरक संस्कृतिमा हुर्किएका आयुष अलिजेहको ठट्यौली कुराकानी धेरैका लागि रुचिकर बन्छ। उनीहरू आपसमा एक भए कति राम्रो होला, यही कौतूहलतासँगै दर्शकहरू टिकटक लाइभमा झुम्मिन्छन्। आखिरमा उनीहरू एकअर्कालाई प्रेम गर्न थालेको बताउँछन् र काठमाडौँमा भेट्ने उद्घोष गर्छन्। यसले टिकटकमा दर्शकहरूलाई थप हौस्याउँछ। उनीहरू त्यही दिनको प्रतीक्षा गर्न थाल्छन् जुन दिन आयुष एलिजा एउटै फ्रेममा देखिनेछन्। एक दिन दुबईबाट अलिजेह त्रिभुवन विमानस्थलमा ओर्लिन्छन्, तीनजना बडीगार्ड सहित। उनलाई स्वागत गर्नका लागि आयुष विमानस्थलमा उपस्थित हुन्छन्। टिकटकमा उनीहरूलाई नियमित हेरिरहेका दर्शकहरूका लागि आयुष अलिजेको यो मिलन कुनै लभ स्टोरीको फिल्मको क्लाइमेक्स भन्दा कम रोमाञ्चको हुँदैन। हो, यतिखेर नै थियो जब आयुषले एलिजालाई घर ल्याएर आए अनि आयुष सोफामा बसिरहेका हुन्छन्। बुर्का खोलेर मुख धोएर एलिजा आयुषको अगाडि उभिँदा आयुष लाजले भुतुक्कै हुन्छन्। रुममा छिर्छन् र एलिजालाई रुमबाटै म्यासेज गर्छन्, साह्रै राम्री रहेछौ। एलिजा पनि लाजले भुतुक्कै हुन्छन्। यस भेटमा दुवैले म्युजिक भिडियो खेल्नेदेखि देशको पर्यटकीय स्थल र संस्कृतिको उजागर गर्ने बाचा गर्छन्। यिनीहरूको टिकटक लाइभमा एकसाथ 2 लाखभन्दा बढी दर्शकहरू झुम्मिन्छन्। उनीहरूले अभिनय गरेको म्युजिक भिडियोले युट्युबमा एक दिनमै लाखौँको भ्युज आउँछ। आयुष अलिजेह जहाँ जहाँ पुग्छन् उनीहरूलाई हेर्न र सेल्फी खिच्नको लागि भिड लाग्छ। त्यसपछि यी दुईले दुबईमा पुगेर इङ्गेजमेन्ट पनि गर्छन्। बुर्काले अनुहार ढाकेकी अलिजेलाई नेपाली टिकटक प्रयोगकर्ताहरूले स्नेहसाथ बुहारी सम्बोधन गर्छन्। आयुषसँगको इङ्गेजमेन्टपछि उनले बुर्का खोलेर आफ्नो अनुहार सार्वजनिक गर्छन्। यस बीचमा नेपालमा हुँदा उनीहरू कहिले लत्ता कपडा बोकेर दुर्गम गाउँमा पुग्छन् त कहिले किताबहरू बोकेर विद्यालय पुग्छन्, कहिले खानेकुराहरू लिएर वृद्धाश्रम पनि पुग्छन्, कहिले आर्थिक सहयोग बोकेर अस्पताल पुग्छन् भने कहिले भूकम्प पीडितहरूलाई सहयोग गर्न पुग्छन्। यसरी लाइभ बसेर कमाएको मध्ये 50 लाख बढी विभिन्न क्षेत्रहरूमा सहयोग दिएको बताउँछन् उनीहरू। नेपाली भाइबुहारीको रूपमा सर्वत्र सद्भाव र माया कमाइरहेका उनीहरूले आफ्नो छुट्टै व्यापार सुरु गर्छन्। त्यसपछि उनीहरूले आफ्ना फ्यानहरूलाई थप चकित तुल्याउँदै एक आलिशान घर देखाउँछन् र सो घर आफूले खरिद गरेको बताउँछन्। 21 वर्ष युवाले गरेको यस्तो प्रगतिमा सबै चकित पर्छन् र कोही त रिसले आगो पनि हुन्छन्। यही खुसी बाँडेको धेरै समय बित्न नपाई उनीहरूको जीवन विवाद र आलोचनाको भुमरीमा फस्छ। घर खरिद गरिसकेपछि आयुष अलिजेह टिकटक लाइभमा आउँछन्। भन्छन्, म 21 वर्षको उमेरको मान्छे, धेरै कुरा भोगेर गरेर यहाँसम्म आएको छु। यस क्षण उनी खुसी भन्दा पनि आफ्ना दुःखहरू सुनाउन थाल्छन् र त्यो दुखेसो आमाप्रति नै लक्षित हुन्छ। आमाले सानैमा छाडेर गएको र आफ्नो पुर्ख्यौली सम्पत्ति समेत खाइदिएको बताउँछन्। अब टिकटक फ्यानहरू आयुषकी आमातर्फ केन्द्रित हुन्छन्, जो छोराको आरोपबारे खण्डित गरिरहेकी हुन्छन्। उनी भन्छन्, ल ठिक छ, म भागेर हिँडेँ रे, तिम्रो अंशको सम्पत्ति पनि बेचेर खाएँ रे, त्यसमा तिमी कानुनी लडाइँ लड्न सक्छौ, तर छोरोको जन्मदिनमा समेत आफूले भेट्न खोज्दा नपाएको भन्दै उनले 6 महिनाको टुहुरो छोरालाई कसरी हुर्काए भनी बेली विस्तार लगाउँछन्। आयुष एलिजाको अहमता बढेको ठानी टिकटकमा अनफलोको लहर चल्छ। त्यसपछि फेरि आयुष केही नरम हुन्छन् र उनकी आमा पनि। दुवै आपसमा मिलेको जस्तो देखिन्छ। अब टिकटक फ्यानहरूलाई के लाग्छ भने यिनीहरूले जे गरे पनि सबै नाटक नै हो भन्ने लाग्छ। तब आयुषकी आमा भन्छन्, मेरो छोरो सानै छ, उसले भन्न खोजेको कुराहरू राम्ररी भन्न सकिरहेको छैन। उनी त्यसमा थप्छिन्, मलाई सहानुभूति दिएर मेरो छोरालाई हार्दिक श्रद्धाञ्जली भन्नेहरूको माया मलाई चाहिएको छैन। छोरा तिमी डराउनु पर्दैन, तिम्रो आमा तिम्रो साथमा हुनेछ। रुनु न हाँस्नुको दोधारे स्थितिमा पुग्छन् टिकटक फ्यानहरू। ठिक यही बेला अलिजेह दुबई जान्छन् र जाँदा जाँदै उनले भिडियो सार्वजनिक गर्दै भन्छन्, नेपालको टिकटक आयुष अलिजेको कारण चलेको छ। आयुष अलिजेको न्युमा सबैले भिडियो बनाउन तम्सिएका हुन्छन्।
अङ्कल आन्टी केटाकेटी हिजडा भन्दै उनले तेस्रो लिङ्गीलाई अपमानजनक भाषा बोलेर गाली गर्छन् र ती सबैको भान्सा आयुष एलिजाकै विषयमा भिडियो बनाएर चलेको दावी गर्छन्। यसले आगोमा घिउ थप्ने काम गर्छ। त्यसपछि अलिजेलाई मन परी गाली गर्न थाल्छन्।